दुईजनाको यस्तो कोइन्सिडेन्ट, उनीहरूको बर्थडे पनि एकै दिन रहेछ, 2009 8 अक्टोबर।
वन्दना भट्टराई ठुलमामु उसको, उहाँले राखिदिनु भएको।
ए ओके, सेम सेम दुईजनै मोटु मोटु नु।
मोटु मोटु
यस्तै कुशको अग्रज भागलाई चाहिँ कुशाग्र भन्छन्।
कुशाग्र हुन्छ।
र
She is my mom.
Yes, hello, hi, के कुरा भइरह दुईजना कुशाग्रहरूको?
केही पनि छैन।
Same same. Hello, actually म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो एउटा कोइन्सिडेन्ट पनि हो होइन। कुशाग्र उसलाई त तपाईँहरूले चिन्नुहुन्छ, यो अहिले लिटिल स्टार नेपालकै अब कुशाग्र। अनि यो कुशाग्र भारद्वाज is my son होइन, मेरो छोरा। र दुईजनाको यस्तो कोइन्सिडेन्ट, उनीहरूको बर्थडे पनि एकै दिन रहेछ, 2009 8 अक्टोबर होइन, डेदेखि लिएर सबै सबै एउटै। र यिनीहरूको म तपाईँहरूलाई
हरेक हबिज, गेम,
तपाईँहरूलाई चाहिँ म सेयर गर्न चाहन्छु हबिज होइन भाउजू, गेमदेखि लिएर फुड अब आजकलको बच्चाहरूको तपाईँहरूलाई थाहा नै छ, इन्टरनेटको जमाना छ, हरेक ब्रान्डेड भइसके, ब्रान्डहरू पनि सेम सेम क्या, कस्तो एकदम कोइन्सिडेन्ट है, सबै सेम सेम, दुईजनै मोटु मोटु नु, यस्तो यस्तो सबै चिज प्यारो मोटु होइन।
दुईजनै मोटु मोटु मोटु, प्यारो मोटु, प्यारो प्यारो मोटु।
तर कस्तो यस्तो संजोग र यस्तो चिजहरू चाहिँ कमै मिल हुँदो रहेछ, त्यही भएर म चाहिँ तपाईँहरू चाहिँ सेयर गर्न चाहन्छु।
सायदै कमै हुन्छ हो।
कस्तो इन्सिडेन्ट है। तर भाउजू कसरी उसको नाम चाहिँ कुशाग्र भयो, हजुरले मलाई भनिदिनुहोस् न पहिला।
कुशाग्र चाहिँ उसको ठुलो मम्मीले राखेको एक्चुली उसको नाम चाहिँ।
ए ओके,
उहाँहरू स्कटल्यान्डमा बस्नुहुन्छ होइन।
ए ओके,
उहाँले चाहिँ अब के अरे छोराहरू दुईवटा भइसकेको थियो, जस्तो अब उहाँको छोरा, त्यसपछि सालदाईको छोरा, अब छोरा हुने चाहिँ हाम्रो पालो थियो।
हजुर हजुर,
अनि पहिले भनिसकेको थियो छोरा भयो भनेदेखि चाहिँ कुशाग्र नाम राख्नुपर्छ भनेर।
ए ओके,
उसको नाम कुशाग्र राख्नु नै उहाँकै then हो।
ए मेरो चाहिँ कस्तो भने मेरो त्यहाँ मथुरामा मेरो फ्यामिली चाहिँ धेरै धर्म कर्ममा विश्वास गर्ने, जे भए पनि गुरुकोमा जाने होइन, बच्चा कहिले हुन्छ भनेर सोध्न पनि गुरुकोमा जाने, भइसकेपछि पनि गुरुलाई मान्ने भएको हुँदा शरणानन्द गुरु हुनुहुन्छ उहाँ, धेरै फेमस, धेरै हाई लेभलको गुरु हुनुहुन्छ उहाँ होइन, धेरै आदरणीय हुनुहुन्छ।
ए हजुर हजुर,
उहाँकोमा लिएर जान लाउनु भएको थियो मेरो मम्मीले।
अह
अनि मलाई सोध्नुभयो कि उहाँ नाम राख्नु पऱ्यो कुशुको, कुशाग्र यसको बेबीको। अनि मैले भने मम्मा प्लिज मलाई चाहिँ त्यो गुरुहरूकोमा गएर नाम राख्दाखेरि फेरि हरि राम सीता कृष्ण यस्तो राख्यो भने चाहिँ म चाहिँ राख्दिनँ है मेरो छोराको, म चाहिँ समथिङ डिफ्रेन्ट भयो भने मात्रै राख्छु भने। आशीर्वाद लिन जाने हो, आशीर्वाद लिन जाने, नो प्रब्लम, मन लाग्यो भने राख्नु भनेर भन्छ मम्मीले। मेरो मम्मी धेरै सिम्पल होइन, मदर इन ल। अनि लिएर गइसकेपछि चाहिँ के भन्नुभयो भने चाहिँ के अरे उहाँले चाहिँ भन्नुभयो नाम राखिदिनु पऱ्यो। त उहाँले भने कुशाग्र भने मैले एक्सक्युज मी भने कुशाग्र भने मैले सोधेँ यो कुशाग्रको मिनिङ के हो?
कुशाग्रको मिनिङ के हो?
अनि उहाँले मलाई भन्नुभयो कुशाग्रको मिनिङ भनेको चाहिँ तेजस्वी, तेजवान, कुशको फ्रन्टको भाग जुन टुप्पो हुन्छ त्यसलाई चाहिँ कुशको अग्रज भागलाई चाहिँ कुशाग्र भन्छन्।
तेजस्वी, कुशको टुप्पो, टुप्पो हुन्छ हो, कुशाग्र हुन्छ।
र यसको चाहिँ कुनै के अरे लिमिटै छैन होइन, त्यो भन्नुभयो।
एकदम धेरै, एकदम धेरै ट्यालेन्टेड हुन्छ हो।
त्यति धेरै मैले त्यसको ऊहरू थाहा पाएर चाहिँ अनि म चाहिँ एकदम ह्याप्पी, समथिङ डिफ्रेन्ट नाम कुशाग्र, त्यही भएर यसको नाम चाहिँ कुशाग्र भएको,
त्यही त उसको नाम पनि त्यस्तै अब ठुलो मम्मीले राखिदिनु भयो।
मिनिङफुल भएर होइन। ओहो
वन्दना भट्टराई ठुलो मामु उसको, उहाँले राखिदिनु भएको होइन।
ए ओके, मिनिङफुल भएर नै।
मामा वन्दना वन्दना बादिजु।
मिनिङफुल एकदम राम्रो, फेरि मिनिङफुल पनि अति धेरै मिनिङ
बातिजु
त्यो भएको भएर होइन। अब यिनीहरूको चाहिँ फेरि नाम मात्र होइन, जन्मदेखि लिएर उनीहरूको सबै इन्ट्रेस्ट सबै कुरामै मिल्ने भयो होइन, कमै मान्छे भएर।
डेट सेम डे सबै इच, यस्तो त कमै मान्छेहरूमा मिल्छन्। म त
अब तपाईँले के सोच्नु भएको छ त उनीहरूको दुइटाको?
प्लिज भाउजू, हामी त अब यस्तो हाम्रो समाजमा चाहिँ यो चिज चाहिँ धेरै लोप हुँदै गएको छ होइन, मितिनी भन्ने चिज चाहिँ, मित लाउने भन्ने चाहिँ प्लिज तपाईँहरू मथुरामा आउनुहोस्, यो दुईजना हिरोहरूको चाहिँ मित लगाइदिउँ।
हुन्छ हुन्छ, डन डन डन।
डन, एकदम डन डन एकदम होइन, किनभने ओहो, किनभने अहिले हाम्रो यो मितिनी भन्ने शब्द मैले कान्तिपुरमा नि केही पहिला पढेको थिएँ, यो हाम्रो मितिनी भन्ने शब्द चाहिँ धेरै लोप हुँदै गइसकेको छ। त्यो चिजहरूलाई चाहिँ हामी, तर मलाई पनि मन लागिरहेको छ, त्यो पढेर अलिकति फिल भएको थियो, त्यही भएर चाहिँ मिल्यो भने चाहिँ प्लिज हजुरहरू मथुरा आएपछि मथुरामा यिनीहरू दुईजनाको मित लगाइदिनु।
ल अब यो त्यो चाहिँ स्योरै गर्नुपर्छ।
Okay, say hi hi everyone. भाउजू एउटा कुरा चाहिँ सोध्न मन लागेको थियो हजुरलाई, यो कुशाग्र जुन नाम छ नि, नाम अनुसारको मान्छे छ कि छैन यो?
नाम अनुसारको मान्छे छ जस्तो लाग्छ, किनभने अहिले भर्खर उसले होइन फिल्महरू गरिरहेको छ।
हो,
अहिले भर्खर पनि उसले बेस्ट चाइल्ड आर्टिस्टको एवार्ड जितेको छ। चञ्चले त छँदैछ, अलिअलि बदमास पनि छ, त्यो त बच्चाहरूको नेचरै भइहाल्यो होइन।
एकदमै होला। हो,
तर त्यो सँगसँगै उसले आफूले एचिभ पनि गर्दै गएको छ। आफ्नो पहिचान एउटा छुट्टै कृष्ण भट्टराई अरुणा भट्टराईको छोरा भनेर चिनाउनु परेको छैन। कुशाग्र भट्टराई खुद उसको आफ्नो पहिचान आफैले बनाउँदैछ।
ओके।
पढ्न पनि अब पढ्न पनि राम्रै छ। स्पोर्ट्स एकदम मनपर्छ उसलाई, स्पेसली क्रिकेटमा एकदम राम्रो छ। उसले क्लास पनि जोइन गरिरहेछ।
ए सेम सेम ऊ पनि।
बाबुले कस्तो गर्दैछ?
उसलाई पनि कसको नाम अनुसारको चाहिँ त्यही सबैले भन्छ नि, एउटा त नाम अनुसारको मान्छे होइन, त्यही ठाउँमा हाम्रो भनाइ नै छ नि, दुईटा देशहरूको दुईटा जातको मान्छे भइसकेपछि म ब्राह्मण के अरे ऊ क्षेत्रीय झन् एक्स्ट्रा होइन, दुईटा भइसकेपछि त्यसमा ट्यालेन्ट छ सबै चिजमा।
झन् एक्स्ट्रा भयो।
अब अहिले स्कुल पढिरहेछ, जति पनि जेमा पनि गइरहेछ होइन, त्यो चिजहरूमा चाहिँ ऊ धेरै ट्यालेन्ट छ, सक्सेस छ।
सक्सेस भएको छ।
ल र डान्स पनि एकदम राम्रो गर्छ उसले, डान्समा धेरै धेरै राम्रो डान्स गर्छ, सिङ्गिङ English
Singing English songs.
English song, ओके।
सङ्ग्सहरू गाउँछ, तर डान्समा चाहिँ धेरै राम्रो गर्छ। र ठिक छ, अब अहिले बच्चाहरू छन् होइन, अब उसले चाहिँ ठाउँ पाएको भएर चाहिँ त्यो ठाउँ त्यो चिज धेरै चाँडै उसको भित्रको त्यो चिजहरू ट्यालेन्टहरू एक्सपोज भयो।
बाबु पनि हुन्छ बिस्तारै, किनभने अब चिनिँदैछ नि त योपालि, अब धेरै ठाउँमा ऊ चिनिसकेको छ होइन।
त्यही त, तर ऊ ट्यालेन्ट छ, ट्यालेन्ट चाहिँ त्यो पनि नाम अनुसारको ऊ छ।
ट्यालेन्ट छ, हो हो, एकदम राम्रो गर्छ उसले।
हजुर।
त्यो ठाउँ नपाएको भएर मात्रै हो, ठाउँ पायो भने एकदम राम्रो गर्छ।
ए हे, ल मथुरा आउने है, त्यहाँ गएर एकदम मित लगाउने दुईजना। ओके
अब धेरै दिन मैले कुशाग्र भन्ने नाम मैले त्यस्तो मेरो मात्रै छ जस्तो लागिरहेको थियो होइन, तर पनि उसको नि रहेछ।
ओके।
त्यही भएर अलिकति सक भयो क्या सुन्दाखेरि। अनि त्यसपछि उ गर्दाखेरि त हबिज पनि क्रिकेट सब कुरा एउटै सेम क्या, हाम्रो फेभरेट फुड सब कुरा सेम।
ओहो,
अनि त्यसपछि हामीले त एकदम छक्क पऱ्यौँ क्या हामीहरू दुईजनाले। फर्स्टमा त म सक भएँ, ऊ छक्क पऱ्यो क्या। अनि हाम्रो फेभरेट सब कुरा सब कुरा। अनि तिमीलाई गाडीमा कति इन्ट्रेस्ट छ? गाडीहरू कार
गाडी अलिअलि छ।
अलिअलि ठिक छ, मलाई धेरै छ। अनि कार्स
गाडीमा रियल मेरो पनि धेरै फरारी, ल्याम्बोर्गिनी।
रियल।
त्यसो त बर्थडेमै चाहिन्छ भन्छ।
मेरो नि बाबाले अस्ति नै हट विल्स किनिसकेको थियो। हट विल्स तिमीलाई कतिको मनपर्छ?
मैं धेरै।
अनि मलाई एकदम उसले सोख लाग्थ्यो। अब तिम्रो मलाई तिमीले
तिमीले एउटा कुरा भन्न छुट्यायौ, तिमीहरूको बर्थ डेट पनि
ए अँ पनि एउटै हो, सब कुरा एउटै हो, जन्म बार पनि एउटै हो हाम्रो।
एउटा।
फर्स्ट।
Oh my God.
धेरै सक भयो। मलाई पनि मुझे भी यही लगा था कि मेरा नाम भी सिर्फ कुशाग्र पर इसका नाम भी कुशाग्र।
ओके,
Okay.
तिम्रो फेभरेट गेम को हो?
आउटडोर कि mobile?
Outdoor.
Cricket.
Favorite ice cream?
Strawberry.
My also, and cricket is also my favorite. And what is your favorite player in cricket? My Virat Kohli.
Virat Kohli.
And what is your favorite junk food? My pizza.
Same.
तिम्रो फेभरेट फुटबल प्लेयरको फुटबल टिम कुन हो? मेरो ब्राजिल।
ब्राजिल। नाम कसरी एउटै?
थाहा छैन। बर्थ डेट पनि एउटा, साल पनि एउटा।
अनि तिम्रो hobby, aim?
Cricketer.
Hobby
Cricket.
Playing cricket. मेरो पनि।
तिम्रो फेभरेट सुज कम्पनी के हो?
Shoes company Adidas.
Adidas, Nike, Puma. मेरो पनि एडिडास पनि छ।